हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। सडक भन्दा बढी सवारी साधन। काठमाडौँ उपत्यकाको परिचय नै बन्दैछ सवारी जाम। घरबाट निस्केपछि कतिखेर गन्तव्यमा पुगिने हो कसैलाई थाहा छैन। त्यसमाथि बढ्दो सवारी साधन अनि दुर्घटना। काठमाडौँ यतिखेर कहाली र अनिश्चयको खाल्डो बन्दैछ। सडकको क्षमता भन्दा बढी सवारी साधनको भिड बढेपछि सरकारले 20 वर्ष पुराना थोत्रा सवारी साधन तह लगाउने उपाय अघि सारेको छ। जनस्तरबाट समेत स्वागत गरिएको यो उपाय लागू हुन्छ या गफ मात्रै हो? यतिखेर काठमाडौँवासी प्रतीक्षारत छन्। एक रिपोर्ट।
हुन त 20 वर्ष पुराना सवारी साधनलाई राजधानीबाट विस्थापन गर्ने निर्णय धेरै पटक भएका छन्। 2043 सालदेखि नै 20 वर्ष पुराना सवारी साधनलाई राजधानीबाट विस्थापन गर्ने प्रयास हुँदै आएको छ। तर यो प्रयास 30 वर्ष बितिसक्दा पनि सरकारको यो निर्णय कार्यान्वयन हुन नसक्दा फेरि यसपटक यातायात व्यवस्था विभाग पुराना गाडी हटाउन कसिएको छ। देशभर झण्डै 20,000 सार्वजनिक सवारी साधन 20 वर्ष आयु पार गरी गुडिरहेको विभागको अनुमान छ। सवारी साधनको चापका कारण अत्याधिक ट्राफिक जाम, पुराना सवारी साधनले फाल्ने धुवाका कारण वातावरणीय असर, दुर्घटना जोखिम न्यूनीकरणका लागि निर्णय लागू गराएरै छाड्ने यातायात व्यवस्था विभागको प्रतिबद्धता छ। यातायात व्यवस्था विभागको प्रवक्ता टोकराज पाण्डेले विस्थापन गरिएको यातायातका साधन सडकमा अटेर गरी निकाले सरकारले जफत गर्ने बताउनुभयो।
यातायात व्यवस्था विभागले यस निर्णयको कार्यान्वयनका लागि 2073 सालको फागुन 5 गतेदेखि अनुगमन समिति बनाएको छ, 14 सदस्यीय, जसमा ट्राफिक प्रहरी पनि हुनुहुन्छ। यो 14 सदस्यीय अनुगमन टोलीले स्थलगत रूपमा अनुगमन गरी 20 वर्ष पुगेका सवारी साधनहरू सञ्चालन नगर्न आह्वान गरेको छ। अहिले तत्कालै हामी केही कारवाही गरेका छैनौँ, अनुरोध र आह्वान गरेका छौँ। 73 फागुनको 18 गतेपछि पनि त्यस्ता सवारी साधन सञ्चालनमा आयो भने हामी नियन्त्रणमा लिन्छौँ, कारवाही गर्छौँ र सञ्चालनमा रोक लगाउँछौँ।
सडकमा निक्लन साथ दैनिक धुवाँ धुलोको हैरानी खेप्नु पर्ने पीडा एकातिर छँदैछ। त्यसमा पनि अत्याधिक सवारी चापका कारण सडक जाम हुँदा योजना बनाए भन्दा दोब्बर समय सडकमा नै खर्चिनुपर्छ। विभागले 20 वर्ष अवधि पुगेका सडकमा गुड्ने सवारी साधन विस्थापन गर्दा ट्राफिक व्यवस्थापनमा सहज हुने महानगर ट्राफिक प्रहरी प्रभाग दरबार मार्गका प्रहरी निरीक्षक सुनिल जङ शाहको विश्वास छ।
जुन 20 वर्षभन्दा बढीका जुन गाडीहरू छन् त्यो गाडीहरू ले गर्दाखेरि ट्राफिक कन्जेसन पनि बढाएको छ, नम्बर 1। नम्बर 2, त्यस्तो किसिमको गाडीहरू बिच बाटोमा बिग्रने अथवा कुनै विभिन्न कारणले गर्दाखेरि बिच बाटोमै रोकिने अवस्थाले गर्दाखेरि पनि त्यसले घन्टौँसम्म ट्राफिक समस्या, ट्राफिक कन्जेसन बढाउने भावनाले यस्तो किसिमको निर्णय भयो भने अलिक ट्राफिकलाई केही सहज हुन्छ।
यता नेपाल यातायात व्यवसायी महासंघका अध्यक्ष डोलनाथ खनालले मन्त्रालय मार्फत विभागले गरेको यो निर्णय सकारात्मक भए पनि यसको म्याद हदबन्दी भन्दा पनि सवारी साधनको प्राविधिक अवस्था मूल्याङ्कन गरी विस्थापन गरिनुपर्ने सुझाव दिनुहुन्छ।
ती सञ्चालनमा रहेका सवारी साधनहरूलाई हटाउँदा अरबौँ रुपियाँ नोक्सान हुन्छ, फेरि थप चाहिँ अरबौँ चाहिँ लगानी गरेर ल्याउनु पर्ने हुन्छ। त्यसको विषयमा व्यवसायलाई समस्या पर्ने हुँदा, नोक्सान पर्ने हुँदा राज्यले सुविधा दिनुपर्छ, सब्सिडी दिनुपर्छ।
तत्कालीन राणाकालमा राणा शासकहरूले बग्गी कुदाउन बनाएको सडक नै अझै पनि अस्तित्वमा छन् कतिपय स्थानमा। विश्वका हरेक भागमा उत्पादन भएका सवारी साधनहरू गुड्ने काठमाडौँ उपत्यकाको सवारी जामको समस्या हटाउन थालेको यो अभियानको सकारात्मक नतिजाको प्रतीक्षामा छन् काठमाडौँवासीहरू।
सडकभन्दा बढी सवारी साधन थुप्रेपछि काठमाडौँ ट्राफिक अस्तव्यस्त बन्दै गएको छ। यस अवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारले 20 वर्ष पुराना सवारी साधनहरू विस्थापित गर्ने भएको छ।